कुनै पनि युद्ध कहिल्यै अचानक सुरु हुँदैन। यो लामो समयदेखिको असन्तोष, अविश्वास, शक्ति प्रतिस्पर्धा र कूटनीतिक असफलताको परिणाम हो। अहिले इरान र अमेरिका बीच देखिएको तनाव पनि त्यही सूत्रको विस्तार हो। मध्यपूर्वको नक्सा केवल भौगोलिक सीमाले बनेको छैन। यो ऐतिहासिक अपमान, धार्मिक विभाजन, साम्राज्यवादी हस्तक्षेप र ऊर्जा राजनीतिले कोरेको रक्तसञ्चित रेखाहरूले बनेको छ। आज जब संयुक्त राज्य अमेरिका र इरान प्रत्यक्ष वा अप्रत्यक्ष भिडन्तमा छन्, त्यसको प्रभाव तेहरान र वासिङटनमा मात्र सीमित छैन। यसको कम्पन खाडीको तटदेखि युरोपेली बजार र एसियाली ऊर्जा आपूर्तिसम्म फैलिएको छ। इरान अमेरिका सम्बन्धको इतिहास बुझ्न 1953को घटनासम्म फर्किनुपर्छ। त्यतिबेला मोहम्मद मोसदेकको सरकारलाई अमेरिकी गुप्तचर संस्था सीआईएले समर्थन गरेको अपरेसन एज्याक्स मार्फत अपदस्थ गरियो। त्यसपछि शाह शासनलाई बलियो समर्थन गरियो। 1979को इस्लामिक क्रान्तिपछि रुहोल्लाह खामेनीको नेतृत्वमा अमेरिका विरोधी राजनैतिक दर्शन संस्थागत भयो। तेहरान स्थित अमेरिकी दूतावास कब्जा र बन्धक सङ्कटले दुई देशबीचको सम्बन्ध औपचारिक रूपमा टुट्यो। त्यसपछि दशकौंसम्म प्रत्यक्ष युद्ध भएन, तर प्रोक्सी द्वन्द्व, प्रतिबन्ध र सत्ता सङ्घर्ष चलिरहे। 2015मा Joint Comprehensive Plan of Action JCPOAले आशाको झिल्को दिएको थियो। इरानले परमाणु कार्यक्रम सीमित गर्ने र बदलामा प्रतिबन्ध खुकुलो पारिने सहमति भएको थियो। तर 2018मा डोनाल्ड ट्रम्प अमेरिका सम्झौताबाट बाहिरिएपछि तनाव पुनः चुलियो। मध्यपूर्वमा इरानको रणनीति प्रत्यक्ष टकराव होइन, प्रतिरोधको धुरी निर्माण गर्नु हो। इरानले लेबननको हिजबुल्ला, इराकका सिया मिलिसिया, यमनका हुथी र सिरियाली सरकारलाई समर्थन गर्दै आएको छ। अमेरिका भने खाडी मुलुकहरू, विशेष गरी साउदी अरेबिया र इजरायलसँग नजिक छ। विशेष रूपमा इजरायलले इरानको परमाणु कार्यक्रमलाई आफ्नो अस्तित्वमाथिको खतरा ठान्छ। 2020मा अमेरिकी ड्रोन आक्रमणमा कसिम सुलेमानीको हत्या निर्णायक मोड थियो। त्यो क्षणले प्रत्यक्ष सैन्य टकरावको ढोका खुला गरेको जस्तो देखियो। युद्ध पत्रकारितामा लामो समयदेखि रिपोर्टिङ गर्दै आएका पत्रकारहरू भन्छन्, युद्धको औपचारिक घोषणा भन्दा अघि नै युद्धका सबै लक्षण उपस्थित हुन्छन्। आज इराक र सिरियामा अमेरिकी अड्डामाथि भइरहेका आक्रमण, रेड सी क्षेत्रमा जहाजहरूमाथि प्रहार, साइबर युद्ध र आर्थिक नाकाबन्दी, यी सबै अघोषित युद्धका अध्याय हुन्। इरानको परमाणु कार्यक्रमलाई लिएर पश्चिमी विश्व सशङ्कित छ। तेहरानले आफ्नो कार्यक्रम शान्तिपूर्ण ऊर्जा उत्पादनका लागि भएको दावी गर्छ, तर सम्वर्धित युरेनियमको स्तर बढ्दै जाँदा विश्व समुदाय चिन्तित छ। यदि इरान परमाणु हतियार क्षमताको नजिक पुग्यो भने मध्यपूर्वमा हतियार प्रतिस्पर्धा चर्किन सक्छ। साउदी अरेबिया, तुर्की र अन्य क्षेत्रीय शक्ति पनि परमाणु कार्यक्रमतर्फ आकर्षित हुन सक्छन्। यसले 1960-70को दशकको शीतयुद्धकालीन सन्तुलनभन्दा अस्थिर वातावरण सिर्जना गर्न सक्छ। पर्सियन गल्फ र हर्मुज जलडमरू मध्यपूर्वको नाडी हो। विश्वको ठूलो हिस्सा तेल यही मार्गबाट ओसार पसार हुन्छ। यदि इरानले हर्मुज बन्द गर्यो वा अमेरिका इरान भिडन्तले जलमार्ग असुरक्षित बनायो भने विश्व बजारमा तेलको मूल्य आकाशिन सक्छ। यो अवस्थाको सिर्जना भइसकेको छ। हर्मुज जलडमरू मध्यमा इरानले 3 जहाजमाथि आक्रमण गरेको छ भने इरानी आक्रमणमा परेको साउदी अरेबियाको सबैभन्दा ठूलो तेल प्रशोधन केन्द्र बन्द गरिएको छ। युद्धले केवल सैनिक हताहती बढाउँदैन, यसले मुद्रास्फीति, खाद्यान्न सङ्कट र आर्थिक अस्थिरता निम्त्याउँछ। युक्रेन युद्धपछि थलिएको विश्व अर्थतन्त्रका लागि अर्को ठूलो झट्का विनाशकारी हुन सक्छ। हालको तनावलाई हमास र इजरायल बीचको द्वन्द्वबाट अलग गरेर हेर्न सकिँदैन। गाजामा बढ्दो हिंसा र लेबनन सीमामा झडपले इरान अमेरिका समीकरणलाई थप जटिल बनाएको छ। अब इजरायलले इरानको परमाणु संरचनामाथि आक्रमण गर्यो भने अमेरिका प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा संलग्न हुन बाध्य हुन सक्छ। त्यो अवस्थामा युद्ध क्षेत्रीय सीमाभन्दा बाहिर फैलिन सक्छ। युद्ध मध्यपूर्वबाट बाहिर फैलिन सक्ने त्रासका बीच युरोपेली संघ, कतार, ओमान जस्ता मुलुकहरूले मध्यस्थताको प्रयास गरिरहेका छन्। यदि जेसीपीओए पुनर्जीवित गर्ने वा नयाँ संरचना बनाउने राजनैतिक इच्छा शक्ति दुवै पक्षमा देखियो भने पूर्ण युद्ध टार्न सकिन्छ। तर आन्तरिक राजनीतिले पनि निर्णयलाई प्रभावित गर्छ। अमेरिकामा चुनावी चक्र र इरानमा कडा र सुधारवादी गुट बीचको सङ्घर्षले कूटनीतिक लचकता घटाउन सक्छ। यति बेला अन्य सम्भावित परिदृश्यहरू पनि अगाडि आइरहेका छन्। इजरायल, लेबनन, यमन, इराक संलग्न बहु फ्रन्ट युद्ध चल्न सक्छ। प्रत्यक्ष अमेरिका इरान भिडन्तले हवाई र समुद्री आक्रमण, साइबर युद्ध, सम्भावित ऊर्जा अवरोध हुन सक्छ। काबुल, बगदाद, एलेप्पो सहरहरू युद्धले कसरी सास फेर्न नसक्ने बनाउँछ भन्ने प्रमाण हुन्। अस्पतालहरूमा औषधि सकिन्छ, विद्यालयहरू बन्द हुन्छन्, बालबालिका विस्थापित हुन्छन्। यदि इरान अमेरिका पूर्ण युद्धमा गए भने यसको मानवीय मूल्य अकल्पनीय हुनेछ।
खाडी क्षेत्रका श्रमिक, आप्रवासी, विशेष गरी दक्षिण एसियाली कामदारहरू प्रत्यक्ष जोखिममा पर्न सक्छन्। नेपाल जस्ता देशका लाखौं नागरिक खाडी मुलुकमा कार्यरत छन्। आज विश्व बहुध्रुवीय चरणमा प्रवेश गरिरहेको छ। चीन, रुस, अमेरिका, युरोप सबै शक्ति पुनर्संरचनाको प्रक्रियामा छन्। यस्तो अवस्थामा इरान अमेरिका युद्ध केवल दुई देशबीचको भिडन्त हुँदैन, यो विश्व व्यवस्थाको नयाँ खाका कोर्ने घटना बन्न सक्छ। युद्धको मैदानमा देखिने सबैभन्दा पीडादायी दृश्य सैनिकको मृत्यु होइन, शान्तिको सम्भावना मर्नु हो। अझै पनि ढोका पूर्ण रूपमा बन्द भएको छैन। यदि विवेकले भावनालाई जित्यो भने कूटनीतिले बारुदलाई प्रतिस्थापन गर्न सक्छ। तर यदि राष्ट्रवाद, बदला र शक्ति अहंकारले निर्णय लिए भने मध्यपूर्वको आगो विश्वव्यापी डढेलो बन्न सक्छ, जसलाई निभाउन युरोपेली देशसहित रुस र चीनले प्रयास गर्नुपर्नेछ। युरोपेली शक्ति राष्ट्र जर्मनी, फ्रान्स सहित बेलायतले इरानलाई चेतावनी र अमेरिकालाई उक्साउनुको साटो अमेरिका र इजरायललाई शान्तिपूर्ण समाधान निकाल्न सुझाउनु पर्नेछ। यस्तै रुस र चीनले पनि इरानका लागि देखावटी मात्रै नभई आफूहरू रहेको प्रष्ट अडानसहित अमेरिका र इजरायललाई आक्रामक नीति परिवर्तन गर्न दबाव बढाउनु पर्नेछ। नभए ट्रम्पले पनि सेना मारिएको बदला लिने र आत्मसमर्पण गर्न इरानी सेनालाई चेतावनी दिएको तथा इरानले समेत अमेरिकासँगका सबै वार्ता बन्द गर्ने घोषणा गरी बदला लिई छाड्ने उद्घोष गरिसकेको अवस्थामा अबका दिनहरू अकल्पनीय र अनियन्त्रित युद्धतर्फ अघि बढ्ने देखिन्छ।